हेलो एन्ड नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। अनि के छ त मेरो प्यारो साथीहरू, तपाईँहरूको हाल खबर, सन्चो बिसन्चो के कस्तो छ अनि दिनहरू कसरी बितिरहेको छ भन्नुहोला। सो मेरो चाहिँ सन्चो बिसन्चोको कुरा गर्नु पर्दाखेरि एकदमै ठिकठाकै छ र तपाईँहरू पनि एकदमै स्वस्थ, मस्त, तन्दुरुस्त अनि व्यस्त हुनुहुन्छ होला भन्ने पुरा आशा गरेको छु। अनि तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो, त्यही पनि म भनिदिन्छु आज मैले कुन रियाक्सन गर्न जाँदैछु भनेर होइन। यो चाहिँ ठ्याक्कै 2 दिन अगाडि आएको हो, हाम्रो सजन राज वैद्य दाजुको गीत बेहुली भन्ने, जसमा चाहिँ हुनुहुन्छ हाम्रो मोडल होइन, के भन्छ, दिव्या रायमाझी सिस्टर होइन। अनि यो चाहिँ 2 दिन अगाडि आइसकेको थियो, मैले चाहिँ गर्न पाएको थिइनँ होइन, उहाँको गीतमा गर्छु भनेर बसिरहेको थिएँ तर पाइनँ, किनभने मैले पर डे सकेसम्म एउटा भिडियो हालिरहेको छु अनि भएन भने एक दिन ग्याप भएर त्यसरी आइरहेको छ नि त भिडियो, अनि त्यही भएर अनि यसमा गर्न पाइरहेको थिइनँ। अनि अब अहिले चाहिँ गर्दैछु, बल्ल बल्ल आयो टर्न दाइको गीतको होइन। अब के छ कस्तो छ हेरौँ। अहिले चाहिँ हुन्छ नि ट्रेन्डिङ नम्बर 2 मा पुगिसकेको रहेछ। अनि अब के छ कस्तो छ तपाईँहरूले सुनिसक्नुभएको छ, तर मैले सुनेको छुइनँ, त्यही पनि मसँग बसेर फेरि पनि सुन्नुहुन्छ होला भन्ने पुरा आशा गर्दैछु। भन्दै अब हाम्रो मूल नाराको साथमा अब हामी एकैचोटि भिडियोतिर लाग्नेछौँ साथीहरू।
ओके।
सज्जन राज दिव्या रायमाझी गजब, ए गजब रे के पढेँ मैले, बेहुली।
दौडी तिम्रै नगर, तैरी तिम्रै बगर।
तर यो किन के अरे त्यो सबटाइटल अन भइरहेछ मेरो।
म आउला है माया घर आँगन सजाइराख ल। आँखामा तिम्रै छ तस्बिर एकै छ बस मेरो कामना यो मनमा। लैजाउँ तिमीलाई माया तिम्रै नाउँको भाका भाकेर। ए ओ कति चाहिन्छ कि खै के आयो मायाको ज्वरो कि के हो। ती जन्म र आँखाले हेर्दा मलाई फनक्क फन्केर मुसु मुसुक्क हाँसेर तिम्रो मुहारले
तर यो लुक्समा कस्तो राम्रो देखेको है हाम्रो सज्जन दाजुलाई,
ज्वरो कि के हो।
कस्तो राम्रो देखायो क्या।
ए मायाको आगो मनमा जागो धन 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 केरा। ए गाउँ घर सबैलाई भन है मेरो भइसक्यो तिम्रो
ए बेमान बच्चावाला आन्टी नि हुनुहुँदो रहेछ त।
ज्वरो कि के हो।
अनएक्सपेक्टेड त्यो त पुरै।
ए मायाको आगो मनमा जागो धन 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 केरा। ए गाउँ घर सबैलाई भन है मेरो भइसक्यो तिम्रो त्यो मन चाहिँ अब पञ्चेमा बाजा खन्काउँदै लिन आउँछु ल तिमीलाई। दौडी तिम्रै नगर तैरी तिम्रै बगर।
कस्तो राम्रै लाग्छ हौ मलाई सिस्टर पनि एकदम।
म आउला है माया घर आँगन सजाइराख ल। आँखामा
फ्यामिलीको अगाडि यतिको चाहिँ हुन्छ नि कन्फिडेन्स चाहिँ हुनुपर्छ कि माया हुन्छ नि व्यक्त गर्न सक्ने क्या केटाले पनि, अनि केटीको परिवार त हुनुहुन्छ होला होइन यो म्युजिक भिडियो अनुसार चाहिँ। अनि पुरा यस्तो यस्तो गर्नुपर्छ, यतिको चाहिँ हुनुपर्छ कि माया नगर्नु गरिसकेपछि यतिको चाहिँ हुनैपर्छ होइन त।
तिम्रै बगर म आउला है माया घर आँगन सजाइराख ल। आँखामा तिम्रै छ तस्बिर एकै छ बस मेरो कामना यो मनमा। लैजाउँ तिमीलाई माया तिम्रै नाउँको भाका भाकेर।
एकचोटि ट्राई गर भनेको हो कि के थियो?
गाउँछन् मेरा भाका दुई हिरा झैँ तिम्रा ती आँखा। ओठ फेरि उस्तै हेरे जिउ जाने तिर्खाउने। हे बयान गरेर साध्य नि छैन हेरे स्वामी झिलमिल केशको तिम्रो तो बारुले कम्मरको मच्काइछ नि मुटु।
छोरो सरी अरे के लिएको थियो?
हेरे जिउ जाने तिर्खाउने। हे बयान गरेर साध्य नि छैन हेरे स्वामी झिलमिल केशको तिम्रो तो बारुले कम्मरको मच्काइछ नि मुटुमै हिर्काउने।
खानेकुरा उठाएर सरी।
हेर बजारमा नयाँ पाइँदैन अनि पैसाले माया कमाइँदैन।
यतिकै नै होला त्यो उहाँकै उसमा देखाएको थिएँ मैले टिकटकमा होइन, काभ्रेले सम्झेके छ कभरवाला उहाँ पनि हुनुहुन्थ्यो होइन। मैले तिनचोटि हेरेर बल्ल चिनेँ क्या सजन दाई हो भनेर, किनभने हुन्छ नि त्यो हातमा त्यस्तो ट्याटुवाला त्यो ब्यान्ड टाइपको के हुन्छ नि त्यो घामले नडरोस् अथवा के के भनेर लाउँछ नि हो त्यस्तोवाला देखाएको थिएँ होइन। अनि नाम पढ्छु उहाँको देख्छु होइन, अनि त्यसपछि फेरि मान्छे देख्दिनँ अरू अरू जस्तो देख्छु होइन। मैले कसको भिडियो हाल्नुपर्छ म दाइले भन्नु भइरहेको थियो होइन। अनि ठ्याक्कै अहिले देखेँ अनि ओहो टिकटकमा यो पार्ट पनि थियो भनेपछि म्युजिक भिडियोसँग रिलेटेड पो रहेछ भन्ने कुरा अहिले फिल भयो साथीहरू। सो याद भएको कुरा भनिदिइहाल्नुपर्छ, नत्र अहिले मेरो गज्ने दिमागले केही पनि भ्याउँदैन साथीहरू होइन।
म त हतारिँदै आएँ बतासिँदै हेर तिमीलाई खोजेर। दौडी तिम्रै नगर तैरी तिम्रै बगर। म आउला है माया घर आँगन सजाइराखल।
लु
आँखामा तिम्रै छ तस्बिर एकै छ बस मेरो कामना यो मनमा।
सब कुछ गडबड।
लैजाउँ तिमीलाई माया तिम्रै नाउँको भाका भाकेर।
लु चप्पल हानेर रगतै आइसक्यो। आन्टी चाहिँ गयो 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 गर्दै हुनुहुन्छ मस्तसँगले।
आउँदैछु माया चढ्दै झर्दै टाढा।
कस्तो उहाँकै गीत छ नि एउटा, कुन गीत सेम लागिरहेछ कि मलाई, कस्तो ए महँगो रहेछ माया तिम्रो, ठ्याक्कै त्यस्तै फिल भयो मलाई यहाँनिर चाहिँ। तपाईँहरूलाई चाहिँ त्यस्तो भयो कि नै भन्नु होला होइन, फेरि एकचोटि सुनौँ ल।
आउँदैछु माया चढ्दै झर्दै टाढा काँडामा।
त्यस्तै फिल भयो मलाई चाहिँ।
सजाउ है माया हर्षले तिम्रो घर आँगन।
तर कस्तो राम्रो देखायो दुईजनालाई एकअर्कासँग।
अब जन्ती बनाई मेरी बेहुली बनाई तिम्रो सिउँदो सजाई अब ए माया लगुला तिमीलाई पनि चे बाजा घन घन घनकाउँदै।
यो पार्ट चाहिँ एकदम राम्रो लागेको थियो है मलाई।
आउँदैछु माया चढ्दै झर्दै टाढा टाढामा। सजाउ है माया हर्षले तिम्रो घर आँगन। अब जन्ती बनाई मेरी बेहुली बनाई तिम्रो सिउँदो सजाई अब ए माया लगुला तिमीलाई।
अब जन्ती बनायो भन्ने यो पार्टदेखिको चाहिँ एकदमै के हुन्छ नि सुनिरहेको भएर होला कि, अनि एकदमै राम्रो लागेको के, होल सबै राम्रो छ यहाँसम्म सुन्दाखेरि चाहिँ। तर पनि त्यति पार्ट चाहिँ हुन्छ नि सुनिरहेको भएर हो या के हो, एकदमै एक्स्ट्रा टाइपको चाहिँ कस्तो तोते बोलिरहेको भगवान्, जस्ट अलिकति डिफ्रेन्ट टाइपको लाग्यो। अनि त्यसपछि अनि राम्रो खालको एकदम मन परेको पार्ट भनौँ न, त्यस्तै टाइपको भयो मलाई चाहिँ। तपाईँलाई चाहिँ के छ भन्नु होला प्लिज कमेन्टमा।
पनि चे बाजा घन घन घनकाउँदै। लगुला तिमीलाई पनि चे बाजा घन घन घनकाउँदै।
हर एक फ्रेन्ड कमिना होता है भन जस्तै के देखाउनु भयो,
बाजा घन घन घनकाउँदै।
जे पनि छोडिदिने हो। ए ठुलो छ त्यो नली भने कि क्या हो? ए पागल हो ल, अनएक्सपेक्टेड किन परेवालाई नमस्ते गर्यो भनेर। पागल हो, पागल हो। फाइनली माग्नु भयो, तर यो सपना हो कि विपना हो त यो? ए हे के हो त? बेमान आन्टी रुनु भयो तर राम्रोसँग देखिएन। सक्यो, सपना थिएन यो, विपनै थियो। वाउ नाइस वान, सक्यो। म वेट गरिरहेको थिएँ। सो म चाहिँ हुन्छ नि सपना देखायो कि विपना देखायो त्यो राम्रोसँग इन्डिङको लागि चाहिँ हुन्छ नि ला सपना देखायो हो कि यो भन्ने टाइपको हुन्छ कि जस्तो लागिरहेको थियो। तर फाइनली हाम्रो बेहुलीको बुबाले मान्नु भयो र उहाँहरूको बिहे सम्पन्न भयो, ह्याप्पी इन्डिङ भयो साथीहरू होइन। अनि तपाईँहरूले चाहिँ हुन्छ नि यो गीत सुन्दाखेरि कुन पार्ट एकदम फेभरेट लागेको थियो, मन परेको थियो होइन, त्यो पनि कमेन्टमा भन्नु होला, म पढ्ने नै छु होइन, त्यही भएर भन्नु होला साथीहरू। अनि मैले अघि नै भने नि एउटामा चाहिँ हुन्छ नि त्यो महँगो रहेछ माया तिम्रो, त्यस्तै टाइपको फिल भयो मलाई चाहिँ होइन। अब तपाईँहरूलाई नलाग्न नि सक्छ, ठिक छ, नलाग्न नि सक्छ, तर मलाई चाहिँ त्यस्तो लाग्यो। सो त्यही भएर मैले चाहिँ भनिदिइहालेँ होइन। अनि मलाई चाहिँ यो होल म्युजिक भिडियोको कुरा गर्नु पर्दाखेरि के हुन्छ नि, एकदमै के कस्तो राम्रो के त्यो फन्नी टाइपको फन्नी कमेडी सबै एउटै त हो नि होइन, फन्नी। अनि त्यसपछि अनि कस्तो कस्तो दामी खालको के डिफ्रेन्ट पाराको हुन्छ नि नेपाली म्युजिक भिडियोहरूमा अहिलेसम्म जति पनि मैले हेरेँ, सुनेँ, रियाक्ट गरेँ, त्यो मध्येमा चाहिँ हुन्छ नि म्युजिक भिडियो पुरै डिफ्रेन्ट पाराको लाग्यो मलाई चाहिँ होइन। फन्नी पनि छ, एकदम रमाइलो खालको, सबै कुरा के अनएक्सपेक्टेड पाराको के पुरा त्यो काभ्रेली सम्धि के छ खबरवाला टाइपको त्यो पनि ड्याङडुङ छ होइन। अनि त पागल हो वाला पनि छ, अनि बेमान बच्चावाला आन्टी हुनुहुन्छ नि त्यो, I mean त्यो होइन उहाँ, अनि उहाँको छोरा हुनुहुन्छ, त्यो पनि पुरै सबै के अनएक्सपेक्टेड अनएक्सपेक्टेड भइरहेछ होइन, पुरा ट्विस्ट पे ट्विस्ट भने जस्तो पुरा। अनि त्यसपछि एकदमै ओभरअल भन्नुपर्दा एकदमै राम्रो लाग्यो। बस मलाई चाहिँ अलिकति सिमिलर लागेको पार्ट भनेको त्यही थियो होइन। अब मैले अघि नै भनिहालेँ, अब कतिपय कुराहरू चाहिँ अगाडि नै भनिहालेँ। अनि अर्को कुरा चाहिँ हुन्छ नि हाम्रो दिव्या सिस र अनि सजन दाईको जोडी के कस्तो राम्रो देखिएको के, कस्तो राम्रो हुन्छ नि रियल कपल। अब उहाँहरूको छुट्टै गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ होला, त्यही पनि रियल कपल हुनुभयो भने पनि एकदमै पर्फेक्ट जोडी देखिएको छ होइन। मलाई लागेको कुरा मात्र भनेको है, अब त्यो अन्यथा नलिनु होला साथीहरू। अनि त्यही हो साथीहरू, अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो भन्नु होला, अनि मैले सोधेको क्वेसनहरू केही छ भने भन्नु होला। अनि ब्याकग्राउन्डमा चाहिँ पानी परिरहेको छ, सो आवाज आएको छ भने इग्नोर मारिदिनु होला या एकदम भरपुर मनोरञ्जन लिनु होला यदि आवाज आइरहेछ भने भन्दै मेरा तिता मिठा कुराकानीहरू मैले यहाँनिर टुङ्ग्याउन चाहेँ साथीहरू। अब केही सम्झेछु भने हाम्रो कमेन्ट सेक्सन जिन्दाबाद भन्दै म फेरि पनि तपाईँहरूको सामु उपस्थिति हुनेछु यदि केही सम्झेछु भने, यो गजनी दिमागले केही याद गर्यो भने भन्दै आजको लागि फेरि पनि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र अनि व्यस्त रहनुहोस्, अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। म छिट्टै नै आउनेछु तपाईँहरूको सामु, बस माया नमारिदिनु होला, प्रतीक्षा गर्दै गर्नुहोला भन्दै आजको लागि यति नै। Bye bye everyone. गडाङ गुडुङ गर्दैछ अहिले, बत्ती गयो भने छैन, साह्रो टेन्सन पर्छ मलाई। धन्न मैले बनाएर भ्याएँ भिडियो, स्याबास। ल bye bye everyone, lots of love from Saira, bye.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।